नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एसकेटी बाबु युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ लोकसेवा आयोगले_लिने_विभिन्न_परीक्षाका_लागि_सन्दर्भ_सामग्री कसरी पहिचान गर्ने यसको बारेमा थाहा पाउँछौँ। ल लागौँ त विषयवस्तुतर्फ। सन्दर्भ सामग्रीको छनौट गर्नु पूर्व कुन पदको परीक्षा दिँदैछौँ, सोको पाठ्यक्रम के छ, सोको जानकारी हुनुपर्छ। यसपछि सो पाठ्यक्रममा समावेश भएका सबै विषय रहेका जुनसुकै पुस्तकहरूलाई पनि आफ्नो मूल पाठ्यक्रम बनाउन सकिन्छ। सुरुमा पढ्ने यी पुस्तकहरू छोटो छिटो र सरल भाषामा भएको भएमा विषय र अवधारणा सजिलैसँग बुझ्न सकिन्छ। सुरुको यो पढाइले हामीलाई पाठ्यक्रमको समग्र विषयसँग परिचित गराइदिन्छ। यसर्थ यो चरण अति महत्त्वपूर्ण चरण हो। यो पढाइले हामीलाई एक तहको क्षमता विकास गरिदिन्छ, तर यो चरणको पढाइले मात्र हामीमा निखरता आइसकेको हुँदैन र प्रतिस्पर्धीको लागि पूर्ण बनाइएको हुँदैन के। यसर्थ अब आधिकारिक किताब जसमा पाठ्यक्रमका विषयहरूलाई सैद्धान्तिक पक्ष, अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशमा प्रयोगको अवस्था, प्रवृत्ति, अवसर र चुनौतीहरू लगायतका पक्षमा वर्णनात्मक प्रस्तुति रहेको हुन्छ। र दोस्रो चरणको यो पढाइले हामीमा आत्मविश्वास बढाइदिन्छ। यसपछि सफलता प्राप्तिको लागि अन्य प्रतिस्पर्धीभन्दा राम्रो र फरक बन्नु आवश्यक हुन्छ। यसको लागि सम्बन्धित संस्थाका वेबसाइट जस्तै कि गुगलबाट, हामीले फेसबुकबाट, यस्तै विभिन्न वेबसाइटहरूबाट हामीले के गर्न सकिन्छ त, विभिन्न सर्च इन्जिनहरूबाट नयाँ सामग्रीहरू खोजेर त्यसलाई चित्रमय प्रस्तुति खोज्नुपर्छ। हामीले खोज गर्न सक्छौँ पनि। तेस्रो तहको पढाइले हामीले अरू प्रतिस्पर्धीहरूभन्दा भिन्न, आकर्षक र सबल बनाइदिन्छ के। त्यही भएर पढाइमा यी तीन तहको श्रृङ्खलाबद्ध संयोजनको आवश्यकता रहन्छ र यस्ता आवश्यकताहरूलाई हामीले सकेसम्म पुरा गर्नुपर्छ। त्यही भएर हामीले पढ्दाखेरि विभिन्न वेबसाइटहरू भिजिट गर्नुपर्छ, त्यसबाट हामीले केही न केही जानकारी मिल्छ। सो साथी, आजको यस भिडियोमा यति मात्र। हस् त, धन्यवाद।